बालबालिकाका लागि उपयोगी हुने सरल मनोरञ्जनात्मक कवितात्मक अभिव्यक्तिलाई बाललोक कविता भनिन्छ। गेयतत्व बढी भएका यस्ता रचनालाई शिशुगीत र बालगीत भनिन्छ। बाललोक कविता सरल संरचनाका हुन्छन्। कुनै छोटो लयको, कुनै लामो लयको, कुनै सिलोके शैलीका हुन्छन्। कुनै विषयको वर्णन गर्ने खालका हुन्छन् भने कुनै विषयको अतिरञ्जनात्मक वर्णन गर्ने खालका पनि हुन्छन्। बालबालिकाहरूले सरल भाषा बुझ्ने हुनाले यसमा सरल अनि रोचक शब्दहरूको प्रयोग गरिएको हुन्छ। यी सबैको मुख्य उद्देश्य हो बाल मनोरञ्जन। दगुर कुइरा दगुर तेरी घरमा चोर पस्यो, सातो चामल बोकायो, बुढो भैँसी लडायो, थोत्रो नाङ्लो ठटायो, दगुर कुइरा दगुर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एपी1 एचडीमा कार्यक्रम खेलौँ जोहारी सिजन 2 र जोहारीको आँगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदाझैँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ। अब भने ढिला नगरिकन लागौँ कार्यक्रमको पहिलो प्रस्तुति लोकगायनतर्फ, जसलाई प्रस्तुत गर्नका लागि बोलाउँदैछौँ रामकुमार नेपालीलाई।
कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा, मनैमा लो माया नमारे, हाय, मनैमा लो माया नमारे। अँधेरी खोला गुहेली पाक्यो, जुरेली रमायो, यो मनमा कस्तो पिरती छायो, विरह जगायो। सिरिरी बतासै चल्यो बनैमा, बनैमा लो माया नमारे, हाय, बनैमा रमायो, यो मनमा कसको विरह छायो, पिरती बसायो। झलमल फुलै फुल्यो बनैमा, बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा, मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। धन्यवाद।
यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ एउटा छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, हेर्दै गर्नुहोला AP1 HD। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलो जुहारी सिजन 2 अनि म छु कार्यक्रम सञ्चालिका मुना अर्याल। र अब भने पालो भइसकेको छ यति बेलासम्म टेलिभिजनमा कति बेला जुहारी घम्साघम्सी सुरु हुन्छ अनि रमाइलो हेर्न पाइन्छ भनेर बस्नुभएका तपाईँहरूलाई जुहारीको स्वाद चखाउने। हामीले हाम्रा अतिथि कलाकारहरूलाई निमन्त्रणा पनि पठाइसकेका थियौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँहरू पनि उपस्थित भइसक्नु भएको छ। आउनुहोस् लागौँ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अतिथि कलाकारहरूको स्वागत सत्कारतर्फ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ गायक तथा सर्जक राजु ढकाल। यसै गरी उहाँसँग जोडका तोड शब्दको बाण प्रहार गर्नको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका निर्जला गुरुङ। यहाँहरू दुवैजनालाई खेलो जुहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
हे वर्ष दिनमा वर्ष भो वर्ष भो निर्जला गुरुङ आउँदा क्या हर्ष भो वर्ष दिन। बजाउँ न, यो कट बज्दैन, त्यो कालो भाँडा बज्दैन। वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर न मन लाउँछ कुन्नी किन हो। वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर न मन लाउँछ कुन्नी किन हो। है वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर न मन लाउँछ कुन्नी किन हो। यो गीत नि हामीले गाममै सुने हाम्रो।
कुन गाउँमा हो?
ए हाम्रो त्यो डाँडापारी, यहाँबाट लगभग कति 300-400 किलोमिटर ऊ पूर्वको ठाडीमा यो गीत हामीले पुरै सुने हम होइन। यो गीत कसको हामीलाई पुरै कण्ठै
ल ल ल ल ल भन त कसको?
यो गीत आज जो हाम्रो आदरणीय सम्माननीय एकदम सम्माननीय एकदम सम्माननीय सबैले माया गरेको आदरणीय दाई राजु दाईको।
थाहा रहेछ हौ गोधीलाई यस्ता यस्ती कुरा पनि।
यस्तो गीतहरू त त्यो हाम्रो काठमाडौँमा के के त्यो कलाकारहरूले एकदम एकदम गीत गाउने दोहोरी साथ भन्ने छ नि, त्यहाँ त झन् दिनको 20-30 चोटि अफर आउँथ्यो अरे
यो गीत गाउनुको लागि। एकचोटि उहाँको र यो गीतको सम्मानको लागि
ताली। गीत गाउनुभन्दा अगाडि को ला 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 गरेको भाका भुल्छ भनेर हो। नमस्कार।
नमस्कार।
युके आँडी कहिले आउनुभयो?
भयो 4-5 महिना।
4-5 महिना भइसक्यो?
हजुर हजुर।
वर्ष दिन पुगै बाँकी रहेछ त्यसो भए त। ए नि हामीले तपाईँलाई यति सम्झाएको थियौँ नि है है है।
कति सम्झाएको थियौँ? बाडुल्की लाइक लाइन सोध न।
लाइक त
बेसरी लाग्थ्यो।
बेसरी लाग्थ्यो है। यति सम्झेको निर्जला गुरुङ भन्ने मान्छे कोही, निर्जला गुरुङ भन्ने मान्छे कोही, कहिले यहाँ निशा गुरुङ पनि आउनुभयो, टिज गुरुङ पनि आउनुभयो होइन। निर्जला गुरुङ खोइ भन्दा भन्दा बल्ल बल्ल तपाईँको पहिला आधा पऱ्यो यार। असाध्यै एकदम भित्राणी मलाई एकदम उदुल पुदुल भएर खुसी लाग्यो।
Same to you.
ल
गोथे सुन न, मलाई एउटा कुरा असाध्यै जान्न मन लाग्यो गोथे।
प्लिज।
अब जो पनि आउनु भएको छ, तिमीले अघि भर्खरै भन्यो निर्जलाजीलाई युकेबाट कहिले आउनुभयो, उता हाम्रो राजुजीलाई पनि युकेबाट कहिले आउनुभयो, निशाजीलाई पनि युकेबाट के छिनो ल्याइदिनु भयो, हुँदा हुँदा अलि दिन अगाडि राजु आरडी आउनुभएको थियो, उहाँलाई पनि युकेबाट कहिले आउनुभयो होइन? सबैजना युके जानुहुन्छ कि क्या हो?
राम्रो गीत गाउने मान्छे UK, America, Australia, Japan, Korea, Dubai, Saudi, Qatar जानै जान्छ नि मिठो गाउने मान्छे।
अनि त्यो यसो केही गरेर हामी पनि जान पाइँदैन?
अब त्यो के भिसामा अस्ट्रेलियामा चाहिँ बिहे गरेर त जान मिल्छ अरे होइन, गीतै गाएर त तिमीलाई कसले लैजाले यार।
तिमी पनि त जान पाउँदैनौ नि, के मलाई भने नि, हामीलाई भन न।
हाम्रो बिहे भएन नि यार, हाम्रो त लान्छन् नि।
हाम्रो पनि त बिहे भएको छैन, हामीलाई पनि लान्छ।
ए तेरो बाँकी छ के अरे त।
भनेपछि तिम्रो त जान पाउने नपाउने ठेगान छैन, हेर म चाहिँ जान्छु।
अब के अरे, अब साली भनेको साइनो लाउन सक्यो भने अब राज दाईसँग कि जान
उहाँ त मेरो भेना हो, सालीलाई त लैहाल्नुहुन्छ नि, लानुहुन्न त?
लगेजमा हालेर लैजाउँला।
बास एक पाउ कि छिन् के गाह्रै छैन।
काटीकुटी लानु नि 25-30 किलो पाइन्छ लगेजमा, त्यस्तै छ ठ्याक्कै 25 किलो जति नै होला, लगेजमा हालेर लाने विचार गर्छु।
गोथे ठिक छ नि त, उहाँले मलाई लैजानु भयो भने म तिमीलाई चक्लेट मिठाई पापा ल्याइदिन्छु ल।
बास। अनि अब के गर्ने त?
अब चाहिँ जुहारी सुरु गर्नुपर्छ कि?
गर्ने हो?
गर्ने। अब फेरि धेरै बोल्यो भने के भन्नुहुन्छ अरे फेरि?
गाली खाइन्छ, कति प्यातर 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 बोल्यो भनेर।
होइन, यिनीहरूको कति नाटक हो भनेर पनि सुनिन्छ। आज हामी कुन भाकामा जुहारी गाउँछौँ भन्दा पनि अगाडि त्यति राम्री यति मिठो गाउनुहुने एकदम कञ्चन निर्जलाजी खेलो जुहारी सिजन 2 को यो आँगनीमा सिजन 1 मा पनि आउनुभएको थियो नि, उहाँ पहिलो पटक आउनु भएको छ। उहाँलाई हामी सबैभन्दा सुरुमा सिजन 2 को यो आँगनीमा अझ धेरै स्वागत गर्छौँ। अनि सिजन 1 मा चाहिँ मैले निम्तो पठाएको थिएँ गोथे मार्फत, गोथेले किन बोलाएन, उहाँ किन आउनु भएन, अब तिमीले भन।
होइन, उहाँ पछिल्लो समय उहाँका गीतहरू दिनमा 3वटा, दिनमा 4वटा, रातमा 5वटा आउन थाले होइन। गीत आएकै गर्न थाल्यो, देश विदेश घुम्नुभयो। अब आफ्नो कर्म पनि छुट्टै छ होइन, हुन त यहाँ पनि कर्मै हो, व्यस्त हुनुहुन्थ्यो नि होइन, व्यस्त हुन पाइयो नि त। अनि हाम्रा चाहिँ यति राम्रा नानीहरू, बहिनीहरू, प्राण प्यारी, मुटु फोक्सो कलेजो आन्द्रा नाक कान घाँटीभुँडी सारा सर्वस्व प्यारी नानीहरू व्यस्त हुँदा हामीलाई नै खुसी लाग्छ नि दाइ होइन।
भनेपछि गोथेले भन्न चाहिँ भनेको थिएँ यहाँलाई
ननाटी।
कति धेरै म्यासेज गर्नुभएको थियो, तपाईँलाई भन्दा धेरै मलाई।
बस।
अनि फेरि म्यासेज त गर्यो कि यो जुहारीमा बोलाउनलाई मात्र म्यासेज गर्यो कि गरेको गर्यो अरू कुरा गरेर म्यासेज गर्यो?
अरू त खासै गरेन, जसरी नै आउनुपर्छ भनेर भन्नुभएको थियो, यति हो। मलाई खुसी लागेको चाहिँ एकदमै स्पेसली बेहेरी बल गरेर ताली बजाउनु भयो, त्यही भएर।
होइन, उसलाई पनि छ नि त यसो युके जान पाइन्छ कि भनेर।
मलाई पनि छ।
छ?
लैजान पर्ला म नि काँधमा बोकेर।
प्लिज प्लिज, ल यो चाहना मेरो चाँडै पुरा होस् है।
ल तिमीलाई धेरै धेरै शुभकामना।
ल
अब भने हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी। आज हामी कुन भाकामा जुहारी गाउँछौँ भनेर जान्नको लागि यहाँलाई थाहा नै छ, एकैछिन पछाडि हेर्नुपर्छ। उनको डसना उनको डसना नलजाई नलजाई छेउमै बसन। निकै मिठो र चर्चित यो गीतमा गायक सर्जक रमेश परियारको लय शब्द, गायक राजु ढकाल र गायिका देवी घरतीको आवाज रहेको छ। देवी घरती युट्युब च्यानलबाट बजारमा आएको यो गीतमा सन्तोष पन्त, देवियानी ओली र जेरी भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। मायाले पछि साथ दिने भए, नछोड्ने भए, माया र जोबन सुम्पने कुराहरू गीतमा समावेश गरिएको छ। उनको डसना नलजाई नलजाई छेउमै बसन। सुरु गर्ने हो त? निर्जलाजी रेडी हुनुहुन्छ?
एकदमै रेडी छु।
हाम्रो भेना पनि रेडी हुनुहुन्छ?
पोहोरै हो।
वर्ष दिन भइसक्यो रहेछ त। हाम्रो वाद्यवादक टिम पनि रेडी हुनुहुन्छ?
रेडी? ओके।
अनि क्यामेरा टिम त अघि नैदेखि कति बेला जुहारी सुरु गर्छन् र रमाइलो हुन्छ भनेर एकदमै रेडी हुनुहुन्छ। गोथे पनि रेडी, म पनि रेडी। सुरु गरौँ जुहारी घम्सा घम्सी।
जब भेट्छु निर्जला गुरुङ, त्यसै त्यसै हुन्छ मन फुरुङ, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। निर्जला गुरुङ, त्यसै त्यसै हुन्छ मन फुरुङ, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे मैले भन्नै खोजेको होइन के, आज खुट्टा भुइँमा नै छैन के, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। भन्नलाई होइन के, आज खुट्टा भुइँमा नै छैन के, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए मेरो मायालु नलजाइ छेउमै बसना।
हे मनमा अनेक कुरालाई पाले म, एकोहोरो हुनलाई थाले म, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। कुरालाई पाले म, एकोहोरो हुनलाई थाले म, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे आज भोलि के भएको छ्याउ म, हेर्दा हेर्दै ढल्छु कि क्या हो म, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। भएको छ्याउ म, हेर्दा हेर्दै ढल्छु कि क्या हो म, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए मेरो मायालु नलजाइ छेउमै बसना।
हे लौन केटा टोलाउन लाए म, आकाश पातल खै कता आए म, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। टोलाउन लाए म, आकाश पातल खै कता आए म, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे थाहा पाउँदिन कसैले चलाइनी, लौ न साथी समाइदेऊ मलाई नि, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। कसैले चलाइनी, लौ न साथी समाइदेऊ मलाई नि, उनको डसना, उनको डसना, माया उनको डसना,
त्यसै त्यसै के गरम भैछ यार, आजको साइत गजबकै रहेछ यार। उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। के गरम भैछ यार, आजको साइत गजबकै रहेछ यार। उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे के दिउँ त नि फुर्काको साटोमा, फुल छर्दै थियौ म आउने बाटोमा। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। फुर्काको साटोमा फुल छर्दै थियौ म आउने बाटोमा। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए राजु नलजाइ नलजाइ छेउमै बसना।
हे भरि गाग्रो भेट्या थिएँ साइतमा, घरमा छौ कि बसी छौ माइतमा। उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। भेट्या थियो साइतमा, घरमा छौ कि बसी छौ माइतमा। उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे माइतै छु म घर भन्न पाइ छैन, जाम भन्ने नि जाने ठाउँ काहीँ छैन। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। घर भन्न पाइ छैन, जाम भन्ने नि जाने ठाउँ काहीँ छैन। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए माया नलजाइ नलजाइ छेउमै बसना।
ए कि त छिट्टै घरबार बन्नै छ, सुन्थे हल्ला युकेमा टन्नै छ। उनको डसना, हे उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। घरबार बन्नै छ, सुन्थे हल्ला युकेमा टन्नै छ। उनकै डसना, हे उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे राजु किन टाढाको भन्दै थियो, तिम्रो त झन् नेपालमै भन्दै थियो।
वचन दिन्न क्या कसको नि, बेभएसी भन्छन् क्या जसको नि, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। दिन्न म कसको नि, बेभएसी भन्छन् क्या जसको नि, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे म त हेर्नुस् कुमारी केटी, छ भन्दिन एउटा पो नभेटी, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। कुमारी केटी छ भन्दिन एउटा पो नभेटी, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, ए राजु नलजाइ नलजाइ छेउमै बसन।
हे कुरो बुझ मैले त भेटाएँ, छैन भन्ने शब्दलाई मेटाएँ, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। मैले त भेटाएँ, छैन भन्ने शब्दलाई मेटाएँ, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे थाहा पाइराख्छौ बिस्तारै को नि म, साँचो बोल्छु गोर्खाली हो नि म, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। बिस्तारै को नि म, साँचो बोल्छु गोर्खाली हो नि म, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, ए दाजु नलजाइ नलजाइ छेउमै बसन।
हे कुरो बुझ छैन है रोजेको, कुमार भन्दै फसाउन खोजेको, उनको डसना, हे उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। छैन है रोजेको, कुमार भन्दै फसाउन खोजेको, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे साँचो बोल्यौ ठिकै छ जे मानी, तर कतै गर्छौ कि बेमानी, उनको
गरे जसैलाई रुवाउनलाई चाहन्न कसैलाई, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। बिहे गरे जसैलाई रुवाउनलाई चाहदिन कसैलाई, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे भयो होला भोग्नेलाई थके त, कोहीलाई दुःख दिएको छ कि त, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। भोग्नेलाई थके त, कोहीलाई दुःख दिएको छ कि त, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, ए माया नलजाइ नलजाइ छेउमै बसन।
हे उसैसँग छोर छोरी पाउने हो, तिमी जस्तै बुढी नि गाउने हो, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। छोर छोरी पाउने हो, तिमी जस्तै बुढी नि गाउने हो, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे साँचो बोल्यौ मन खुसी अति, देवी घरती हो रे श्रीमती, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। मन खुसी अति, देवी घरती हो रे श्रीमती, उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, ए राजु नलजाइ नलजाइ छेउमै बसन।
हे देवीले नै छोरीलाई मनाए, तिमलाई सहयोग चाहिए भा भन है, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। छोरीलाई मनाए, तिमलाई सहयोग चाहिए भा भन है, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे मैले भन्या ठाउँतिर लाग्दैनौ, चाहिया भने खोजेर सक्दैनौ, उनको डसना, ए उनको
एउटा आउला आफन्त कोही बन्न, साथी बन्छु सक्दिन पोइ भन्न, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। आफन्त कोही बन्न, साथी बन्छु सक्दिन पोइ भन्न, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे त्यो भनेसी दिदी मन रुन्न र, साथी होइन दाइ भन्या हुन्न र, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। दिदी मन रुन्न र, साथी होइन दाइ भन्या हुन्न र, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, माया नलजाइ नलजाइ छेउमै बसन।
हे क्यारम तनी भेट भयो ढिलो, एउटा साइनो बनाउन सजिलो, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। भेट भयो ढिलो, एउटा साइनो बनाउन सजिलो, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ छेउमै बसन, हो मेरी मायालु नलजाइ छेउमै बसन।
हे यो भन्दा नि खोल्दैन पोला, दाइ भन्ने हो भो धेरै नबोला, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन। नखोल पोला, दाइ भन्ने हो भो धेरै नबोला, उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसन, ए नलजाइ नलजाइ छेउमै बसन, ए माया नलजाइ नलजाइ छेउमै बसन।
हे भाग्यमानी मान्छे चाहिँ मैनी हो, आजबाट निर्जला बहिनी भो, उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन। मान्छे चाहिँ मैनी हो, आजबाट निर्जला बहिनी भो, उनको डसना, ए उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसन, हे नलजाइ नलजाइ ज्वाइँ खोजेर गर्छु बे गर्ने काम, लजाइराख्या सिउँदोलाई भर्ने काम। उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसना। गर्छु बे गर्ने काम, लजाइराख्या सिउँदोलाई भर्ने काम। उनको डसना, ए उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसना, हे नलजाइ नलजाइ छेउमै बसना, हे मेरी मायालु नलजाइ छेउमै बसना।
हे लजाइराख्या यो मेरो शिर, कस्तो कस्तो आउने यो तकदिर। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। यो मेरो शिर, कस्तो कस्तो आउने यो तकदिर। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए माया नलजाइ नलजाइ छेउमै बसना।
हे बुझ बहिनी गजबकै वर हुन्छ, सुख शान्ति सुनौलो घर हुन्छ। उनको डसना, हे उनको डसना, माया उनको डसना, हे नलजाइ नलजाइ छेउमै बसना। गजबकै वर हुन्छ, सुख शान्ति सुनौलो घर हुन्छ। उनको डसना, ए उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना, हो मेरी मायालु नलजाइ छेउमै बसना।
हे बुढा पाकाए भन्या सुन्थ्यो, लेखा चाहिन्छ देखेले कहाँ हुन्थ्यो। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना। ए भन्या सुन्थ्यो, लेख्या चाहिन्छ देखेले कहाँ हुन्थ्यो। उनको डसना, उनको डसना, माया उनको डसना, ए नलजाइ नलजाइ छेउमै बसना, ए नलजाइ नलजाइ छेउमै बसना।
मेरी मायालु नलजाइ छेउमै बसना।
हे मेरो मायालु नलजाइ छेउमै बसना।
ओ मेरी मायालु नलजाइ छेउमै बसना।
हे मेरो मायालु नलजाइ छेउमै बसना।
Thank you.
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईंहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। भोलि समयमा नै भेटिनको लागि आज समयमा नै छुट्टिनुपर्छ। यसर्थ यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै खेलौँ जुहारी सिजन 2 को यो आँगनीबाट आजको लागि भने गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ समय।